स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्वे वेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टो नेमिः।
अतिथि देवो भव, यो नेपालको पाहुनालाई गर्ने सद्भावयुक्त भनाइ हो। नेपालमा पाहुनालाई सोही तवरले स्वागत सत्कार पनि हुने गरेको छ।
स्वस्ति न पूषा।
तपाई काठमाडौँ उपत्यकामा हुनुहुन्छ वा घुम्न आउने सोच बनाइरहनु भएको छ भने यसको आभास गर्न नगरकोट सामुदायिक होमस्टेमा पुग्नुहोला। भक्तपुर चाँगुनारायण नगरपालिका 6 को बास्तोला गाउँमा रहेको नगरकोट सामुदायिक होमस्टे अतिथिलाई आफ्नै घरको सदस्य बनाउन कुरिरहेको छ। तपाईलाई आफ्नै घरको आभास हुने गरी सञ्चालनमा ल्याइएको नगरकोट सामुदायिक होमस्टेबाट देखिने उपत्यकाको मनोरम दृश्य अनि जंगल सफारीसँगै कलकल झरेको झरना तपाईको बसाइलाई थप आनन्दित बनाउने कडी हुन्। विभिन्न धार्मिक स्थलको भ्रमण अनि तपाईको स्वागतमा प्रस्तुत हुने सांस्कृतिक प्रस्तुति होमस्टेका मुख्य आकर्षण हुन्। ग्रामीण परिवेश अनि अर्गानिक खानाहरू त्यो पनि तपाईकै रोजाइमा। अहो, यो त आफ्नै घरभन्दा फरक नै छैन। करेसाबारीमा फलेका तरकारीहरू तपाई आफै टिपेर ल्याउन सक्नुहुन्छ अनि आफ्नै स्वादमा त्यसलाई बनाउने वातावरण पनि छ होमस्टेमा। एक्लै हुनुहुन्छ भने एक्लोपनको आभास हुने छैन अनि एकान्त चाहनुहुन्छ भने त्यसका लागि पनि उपयुक्त व्यवस्थापन गरिएको छ नगरकोट सामुदायिक होमस्टेमा। योगा मेडिटेसन तपाईको स्वास्थ्यका लागि फाइदाजनक हुन सक्छ। सामुदायिक भवनको समेत व्यवस्था रहेको बास्तोला गाउँको होमस्टेमा 100 जनासम्म भेला भएर समारोह गर्न सकिने व्यवस्था रहेको छ।
आज हामीसँग 10वटा घरमा होमस्टे सञ्चालन गरिरहेका छौँ र 10वटा घरमा हामीसँग 32वटा रुममा सञ्चालन गरेका छौँ। 64वटा बेड छ। हामीसँग एकैपटक 64 जनासम्म पाहुनालाई राख्न सक्ने क्षमता छ र हामीसँग कार्यक्रम गर्नको लागि 2वटा हलको पनि व्यवस्था भएको हुँदाखेरि सांस्कृतिक कार्यक्रम र पाहुनाहरूको चाहिँ कुनै मिटिङहरू, सभा, सेमिनार टाइपको चाहिँ साना साना ग्यादरिङहरू चलाउनु पर्यो भने पनि हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ 64-65 जनासम्मको लागि।
घरबाट निक्लेर घरमै गएर फरक परिवेशको आभास गर्न सकिने नगरकोट सामुदायिक होमस्टे तपाईको दोस्रो घर बन्न सक्छ। सानो खर्चमा स्वस्थ खानाका परिकार सहित आरामदायी बसाइको ग्यारेन्टी गर्न बास्तोला गाउँ तपाईको प्रतीक्षामा छ।